विद्यार्थीको 5 लक्षण बताइएको छ। काक चेष्टा, चेष्टा कस्तो होस्? कागको जस्तो होस्, बडा फुर्तिलो होस् के। त्यो चित्त एक ठाउँमा मात्रै टोलाएर बस्ने होइन के, झट्ट गरिहाल्ने, भन्ने बित्तिकै गरिहाल्ने, कागको जस्तो चेष्टा होस्। काक चेष्टा बको ध्यानम, यदि कुनै कुरामा ध्यान लगाउनु छ भने बकुल्लाले जस्तै गरेर ध्यान लगाउनु के। त्यो बकुल्लाले त्यो नदी सरोवरमा त्यो माछालाई यसरी ढुकेर बसेको हुन्छ, देख्ने बित्तिकै च्याप्प समातिहाल्छ नि। बकुल्लाको जस्तो ध्यान होस्। काक चेष्टा बको ध्यानम श्वान निद्रा तथैव च, अनि निद्रा चाहिँ कुकुरको जस्तो होस्। मस्त बिहान 8 बजीसम्म सुत्ने होइन, 7 बजीसम्म सुत्ने होइन कि, छिरिक्क केही बज्यो भने उठिहाल्ने हो। बिहानै 4 बजे ब्रह्म मुहुर्तमा उठ्ने। श्वान निद्रा तथैव च, अनि टन्न खाने होइन, पेट फुल्ने गरी, ग्यास्ट्रिक हुने गरी खाने होइन, अल्पहारी थोरै खाने क्या, धेरै खानु हुँदैन विद्यार्थीले। टमटम घाँटीसम्म आउने गरेर खाइयो भने पढ्नै मन लाग्दैन, निन्द्रा मात्रै लाग्छ। अल्पहारी गृहत्यागी, अनि पढ्ने विद्यार्थीले घर बसेर पढ्ने पनि होइन, घरबाट टाढा गुरुकुलमा गएर पढ्ने हो, अनि मात्रै पढिन्छ। घरै बस्यो भने त बाबाको माया आमाको माया पढाइ कता कता होइन। यसरी पढ्नु पर्दछ। यो ब्रह्मचारीको नियम यस्तो हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर बानाप्रस्थीहरूको पनि नियम बताइएको छ, जो 50 देखि 75 सम्मको आयुलाई बताइएको छ। विशेष गरेर बानाप्रस्थ भनेको घरलाई परित्याग गरेर जङ्गलमा जानु र कस्तो व्रत हो भन्दाखेरि यसमा आफूले घरमा उब्जाएको अन्न खाने होइन के, सकिन्छ मागेर खाने। अझ कस्तो भनिएको छ भन्दाखेरि जहाँ गएर सुतिन्छ नि, बस्ने ठाउँ पनि निश्चित हुँदैन, जहाँ गएर सुतिन्छ, सुतेर जब बिहान उठिन्छ, उठ्ने क्रममा जतापट्टि आफ्नो मुख पर्छ नि त्यतैपट्टि जानु, त्यतैपट्टि गएर भिक्षा माग्नु र 10 घरको भिक्षा मागेर भोजन ग्रहण गर्नु, अनि फेरि त्यतै आराम गर्नु, फेरि भोलिपल्ट त्यसरी नै यात्रा गर्नु। सकिन्छ धेरै वर्ष नभए पनि 1 वर्षसम्म यस्तो व्रतलाई धारण गर्नुपर्दछ। अथवा नरोपिएको अन्न, आफै उब्जिएको अन्न के, यत्तिकै छरेर उब्जिएको अन्न खाने, नजोतिएको भूमिमा उब्जिएको अन्न खाने। त्यस्तै गरेर न खलमा अथवा कुनै मेसिनमा पेलिएको अन्न होइन, आफै हातले छोडाएको अन्न खाने। यसरी यी मध्येका कुनै व्रतलाई धारण गरेर यो वानप्रस्थ आश्रमलाई पनि निभाउनु पर्दछ। त्यस्तै गरेर अर्को हुन्छ सन्यास आश्रम। सन्यास आश्रम भनेको सबै कुरालाई त्यागेर जङ्गलमा गएर बस्नु अथवा कुनै आश्रम बनाएर बस्नु। जब सन्यास भइन्छ कुनै पनि वस्तुको लोभ गर्नु हुँदैन, यो मेरो हो यो तेरो हो भन्नु हुँदैन। सबै वस्तुको मोहबाट मुक्त भएर सुन्दर आश्रममा बस्नु र आफूले उब्जाएको अन्न होइन, भिक्षाटन गरेर प्राप्त भएको अन्नबाट जीविका चलाउनुलाई के भनिन्छ? सन्यास आश्रम भनिन्छ। यसरी 3 प्रकारको आश्रम र त्यो मध्येको सबैभन्दा उत्कृष्ट आश्रम भनेको गृहस्थ आश्रम हो। त्यो गृहस्थ आश्रममा रहनेवाला व्यक्तिले सबैभन्दा धेरै कर्म गर्नुपर्छ। गृहस्थ आश्रम भनेको यस्तो आश्रम हो, यो 3वटा आश्रमको आधार पनि हो। हामी गृहस्थीले नै हो के सन्यास आश्रमका व्यक्तिलाई पनि बचाउने, वानप्रस्थीलाई पनि बचाउने, ब्रह्मचारीलाई पनि बचाउने। त्यही भएको हुनाले विशेष कर्तव्य बताइएको छ हामीलाई। हामी गृहस्थले नदिकन खान हुँदैन। विशेष गरेर मुष्टिदानको महिमा बताइएको छ हामीलाई। हामीले यदि घरमा केही पकाउँछौँ, खान्छौँ, अन्न बनाउँछौँ भने त्यो सुरुमै पकाएर खाने होइन, पहिला एक मुठी छुट्याएर बल्ल बाँकी खानुपर्दछ। त्यो पनि कसरी त भन्दा हाम्रो परिवारमा 4 जना छौँ, 5 जना छौँ, 6 जना छौँ, एक माना 1.5 मानाको खाना खान्छौँ भने पहिला पकाउनेवाला कसौडीमा राख्ने, त्यहाँबाट एक मुठी निकालेर छुट्याउने, त्यसलाई भनिन्छ मुष्टिदान। त्यो विशेष दान गर्नुपर्दछ। त्यो गरियो भने के हुन्छ, महिनाको 3 माना, वर्षको 36 माना, यसरी दान गर्नुपर्दछ। यसलाई के भनिन्छ? मुष्टिदान भनिन्छ। र गृहस्थीले गर्नुपर्ने अन्य कर्महरूमा यहाँ बताइएको छ, के गर्नु त भन्दा यावद् भ्रियेत जठरम तावत् स्वस्थं हि देहिनाम अधिकं यो विमन्येत सस्तेनो दण्डमर्हते। हामीले त्यति धन कमाउनु पर्छ, त्यति धनको सङ्ग्रह गर्नुपर्छ जति धनले हामीलाई खान पुगोस्, लगाउन पुगोस् र बिरामी भएको बेलामा औषधि उपचार गर्नलाई कतै माग्न नपरोस्।
त्यति धन चाहिँ सङ्ग्रह गर्नै पर्छ फेरि है। अब गृहस्थी भन्दैमा दानै मात्रै गर्ने भन्ने पनि होइन फेरि है, औषधि उपचार गर्न पुग्ने पनि राख्नुपर्छ है, अलिअलि दान गर्न पुग्ने पनि राख्नुपर्छ, आफूलाई खान पुग्ने पनि राख्नुपर्छ। दान गर्ने भन्दैमा जति पायो त्यति दान गर्ने होइन, तर धेरै कमाउनु पनि पापै हो। यावद् भ्रियेत जठरम तावत् स्वस्थं हि देहिनाम। त्यति मात्रै धनको रक्षा गर्नुपर्दछ जति धनले यी भनिएका कर्म पुरा हुन्छ। यदि त्योभन्दा पनि धेरै जम्मा गर्ने इच्छा भयो, अझै चाहियो, अझै चाहियो, अझै थुपार्न पर्यो, अझै थुपार्न पर्यो भन्यो भने त्यो कमाएको धन त्यो धन मात्रै हुँदैन, चोरी गरेको धन हुन्छ कि। चोरी गरेको जस्तै हुन्छ। अधिक यदि धन थुपारियो भने त्यो हाम्रो मेहनतले कमाए पनि चोरीको धन बराबर हुन्छ। त्यो धनको भोगले हामीलाई सद्बुद्धि दिँदैन है। त्यो सद्बुद्धि नदिनेवाला धन थुपारेर काम छैन, हैन, ठिक्क जम्मा गर्नुपर्दछ। यसरी गृहस्थीको विषयमा यहाँ बताइएको छ। यसरी सुन्दर तरिकाबाट वर्ण आश्रमको विषयमा यहाँ सुन्दर तरिकाबाट युधिष्ठिरले सोधिएको प्रश्नमा यहाँ बताउनु भएको छ। त्यही प्रश्न जो शुकदेवजीलाई गर्नुभएको थियो राजा परीक्षितले, त्यो पनि बताउनु भएको छ। यहाँ विशेष गरेर चारवटा आश्रमको बारेमा बताउनु भयो। बोल भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय
आउनुहोस्, अब हामी एउटा सुन्दर भजन, भगवानको भजनमा नृत्य गर्नेछौँ। त्यसपछि हामी मन्वन्तरहरूको कथा, विभिन्न मन्वन्तरहरूमध्येका मन्वन्तरहरूमा पहिलो, दोस्रो, तेस्रो, चौथो मन्वन्तर हुँदै धेरै मन्वन्तरहरू बितेका छन्। ती मन्वन्तरहरूमा के के भए, कस्ता कस्ता कर्म भए, अब हामी त्यसको कथा सुन्नेछौँ। बोल भक्तवत्सल भगवानको।
जय। हरि जिन्दगीको के छ र भर, के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जिन्दगीको के छ र भर, के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। ओहो धन सम्पत्ति यो मेरो नठान, यो मेरो नठान, मरेपछि पाइँदैन लैजान, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। धन सम्पत्ति यो मेरो नठान, यो मेरो नठान, मरेपछि लाग्दैन लैजान, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि गति लिन्छ पापले नर्कको, पापले नर्कको, ठाउँ बनाऊ भजन गाई स्वर्गको, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। गति लिन्छ पापले नर्कको, पापले नर्कको, ठाउँ बनाऊ भजन गाई स्वर्गको, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि पक्कै मरिन्छ, गर्दैन माया र जालैले, माया र जालैले, जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। गर्दैन माया र जालैले, माया र जालैले, जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। बोली सच्चिदानन्द भगवानको।
भक्तवत्सल भगवानको। ल बसौँ सबैजना। स्वयंभुवस्येह गुरो वंशोऽयं विस्तराच्छ्रुतः यत्र विश्वसृजां सर्गो मनुनन्यावदस्वनः। अब राजा परीक्षितले मनुको वंश विस्तारको बारेमा प्रश्न गर्नुहुन्छ। वंश विस्तारको बारेमा प्रश्न गर्दै जाने क्रममा, विभिन्न मन्वन्तरहरूको कुरा गर्दै जाने क्रममा चौथो मनुको नाम थियो तामस मनु। त्यस्तै गरेर यसै मन्वन्तरमा हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट हरि भगवानको रूपमा भगवानले अवतरित हुनुभएको थियो र गजेन्द्रको रक्षा गर्नुभएको थियो। अब त्यो गजेन्द्रको रक्षा भगवानले कसरी गर्नुभयो, त्यो गजेन्द्र को थियो, राजा परीक्षितले प्रश्न गर्नुहुन्छ। अब भगवान भन्नुहुन्छ, आसीद गिरिवरो राजम स्त्रीकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुच्छ्रितः। त्यो गजेन्द्र नाम गरेको जो हात्ती थियो, त्यो क्षीरसागरमा त्रिकूट नाम गरेको जो पर्वत छ, एउटा प्रसिद्ध पर्वत, त्यो पर्वतको तल एउटा सुन्दर तलाउ थियो। त्यो तलाउ 10,000 योजनमा फैलिएको अति सुन्दर मनोरम प्रकारको थियो। त्यहाँ त्यस जङ्गलमा विभिन्न हात्तीका बथानहरू बस्दथे। धेरै हात्तीका बथानहरू थिए। ती मध्येको सर्वश्रेष्ठ हात्ती भनेको गजेन्द्र थियो, जसलाई त्यो गजको इन्द्र पनि भनिन्छ। मतलब त्यो हात्तीहरूको झुन्ड मध्येको राजा थियो। अति बलशाली थियो, बडा बलले युक्त भएको थियो। सबै डराउँथे त्यो गजेन्द्रसँग। गजेन्द्र त्यहाँ राजा बनेर बसेको थियो। गर्मी महिनाको समय थियो। त्यही सुन्दर जो तलाउ थियो, त्यो तलाउमा गएर आफ्नो सब परिवारको साथमा गएर गजेन्द्रले पौडी खेल्दै थियो। सुन्दर तरिकाबाट त्यहाँ विहार गरिरहेको थियो। हँस्यौली ठट्यौली सुन्दर तरिकाबाट त्यहाँ कर्म भइरहेको थियो। त्यति नै बेला त्यो गजेन्द्र त्यो सरोवरमा भएको बेलामा एउटा ग्राहले आएर गजेन्द्रको पाउमा टोकेछ। ग्राहले आएर जब पाउमा टोक्यो, पहिला त गजेन्द्रलाई लाग्यो कोही सामान्य केही किराले टोकेको छ, यसो खुट्टाले हटाउने प्रयास गर्यो। तर त्यो ग्राह यति बलियो रहेछ कि त्यस्तो बलशाली गजेन्द्रको पाउलाई पनि उसले छोडेन। केही समय त उसलाई सामान्य होला जस्तो लाग्यो, तर पछि बिस्तारै बिस्तारै उसलाई पनि कठिनाई हुँदै गयो, अप्ठ्यारो हुँदै गयो। परिवारलाई गुहार माग्छ। पहिला आफैले बल लगायो, म आफैले सक्छु कि जस्तो लाग्यो, बल लगायो, सकेन। परिवारलाई बोलाउँछ, पत्नी आउँछिन्, पुत्र आउँछिन्, सबैले प्रयास गर्छन्। हर प्रयास सबैले गर्छन्, तर हर प्रयास गर्दा पनि त्यो गजेन्द्रलाई त्यो गोहीको मुखबाट छुटाउन सक्दैनन्। वर्षौं वर्ष बित्यो, गजेन्द्रलाई छुटाउन सकिएन। बिस्तारै सबै परिवारले विचार गर्दै गए, अब गजेन्द्रको मृत्यु अवश्यम्भावी छ, अब गजेन्द्रलाई हामीले बचाउन सक्दैनौँ। त्यही भएको हुनाले अब हाम्रो समय खेरा फालेर बसेर कुनै काम छैन, अब हामी आफ्नो बाटो लाग्नुपर्छ। सबैले छोडिदिए गजेन्द्रलाई। हिजो गजेन्द्रलाई घमण्ड थियो, म यो जङ्गलको राजा हुँ, गजहरूको इन्द्र हुँ, मलाई सबैले सहयोग गर्छन्, म त सबैभन्दा श्रेष्ठ हुँ।
तर जब आपद पर्दै जान्छ, जब विपद पर्दै जान्छ, कतिखेर आफन्तले छोडेर जान्छन् नै थाहा हुँदैन। सुखीमा त सबै सँगै हुन्छन्, सुखमा म तेरो हुँ भन्नेवाला हजारौँ भेटिन्छन्। तर जब दुःख पर्छ, असली मित्रताको परीक्षा हुन्छ, असली बान्धवको परीक्षा हुन्छ है। सबैले छोड्दै गए, सबैले छोड्दै गए, एक्लो पर्यो गजेन्द्र। त्यति बेला मनमा नै विचार गर्छ, यो संसारमा कोही मेरो रहेनछ, यो संसारमा कोही मेरो रहेनछ। मैले प्राण प्यारी भनेकी मेरी पत्नी पनि मेरी रहिनछिन्, मेरो छोरा पनि मेरो रहेनछ, मेरो छोरी पनि मेरी रहिनछिन्। मेरा यी अन्य जो समुदाय थिए यी त सबै स्वार्थका सम्बन्धी रहेछन्। मसँग थियो हिजो, मसँग बल थियो, उनीहरूले भनेको अनुसार कर्म गर्न सक्थे, सबैले मलाई राजा समान सम्मान गरेर राखेका थिए। तर आज म यो गोहीको पन्जाबाट निस्किन नसक्ने अवस्था हुँदाखेरि मलाई कसैले पनि साथ दिएनन्। बडा दुःख मिल्यो, बडा चिन्तित भयो, अब के गर्ने होला, के गर्ने कसो गर्ने केही पनि थाहा पाएन। तर पूर्व जन्ममा भगवानका भक्त रहेछन्, भगवानका परम भक्त रहेछन्। त्यो गजेन्द्रलाई पूर्व जन्मका केही स्मृतिहरू भयो। अहिले पशु बनेर आएका थिए, तर पनि त्यो पूर्व जन्मको भगवानको भक्त भएको कारणले गर्दाखेरि विशेष गरेर भगवानको पुकार गर्दछन्। गजेन्द्रले भगवानको पुकार गर्दै भन्छ, ओम नमो भगवते तस्मै यत एतत् चिदात्मकम् पुरुषाय दिविजाय परेशाय भिधीमहि। हे प्रभु, जो यस जगतका मूल कारण हुनुहुन्छ, जो सृष्टि स्थिति लयका विशेष एकमात्र आधार हुनुहुन्छ प्रभु, हजुरलाई म बारम्बार नमस्कार गर्न चाहन्छु। म आज जुन अवस्थामा पुगेको छु, यो अवस्थाबाट यदि कसैले मलाई बचाउन सक्छ भने प्रभु हजुर मात्रै हुनुहुन्छ। आज मेरो हजुर सिवाय अरू कोही पनि छैन। नमो नमस्ते खिल कारणाय निष्कारणायाद्भुत कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। प्रभु नमो नमस्ते खिल कारणाय, यो सबै जगतको मूल कारण भनेकै हजुर हुनुहुन्छ। हजुर बिना यो संसारमा कुनै पनि कार्य हुन सक्दैन। सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। हे मोक्ष दिन सक्ने हे प्रभु परमात्मा, हजुर त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ प्रभु, मेरो रक्षा गर्नुहोस्। पुकार गर्छ, हे गोविन्द, हे गोपाल, हे गोविन्द, हे गोपाल,
हे गोविन्द हे गोपाल, हे दयाल,
दया निधान,
हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दयाल,
हे गोपाल, हे दया निधान,
हे दयाल,
दया निधान।
प्राणनाथ अनाथ सखे, प्राणनाथ अनाथ
प्राणनाथ अनाथ सखे,
दीन दर्द निवार, हे गोविन्द हे गोपाल, हे गोविन्द
हे गोपाल, हे गोविन्द, हे गोपाल,
गोपाल, हे दयाल, हे दयाल।
हे दया निधान।
सबैले गजेन्द्रको भावमा भगवानको पुकार गरौँ है हामीले पनि।
हे समरथ अगम्य पूर्ण, हे समरथ अगम्य पूर्ण, मोह माया प्राणनाथ अनंत सखे, प्राणनाथ अनंत सखे, दीन दर्द निवार।
हे गोविन्द हे गोपाल,
हे गोविन्द
हे गोपाल, हे दया निधान,
हे गोविन्द हे गोपाल, हे गोविन्द हे गोपाल, हे दया
हे दया निधान, हे दया निधान। हे गोविन्द हे गोपाल, मलाई दया गर्नुहोस् प्रभु, मेरो कोही छैन, मेरो यो संसारमा मेरो भन्ने कोही पनि रहेनछ प्रभु, हजुर सिवाय। त्यही भएको हुनाले प्रभु म हजुरको शरणमा छु। भक्तको पुकारलाई सुन्नुहोस् प्रभु, आज हजुरले मेरो कृपा गर्नुहोस्। जब भगवानको आर्त भावमा पुकार गरेका थिए, भगवान वैकुण्ठमा हुनुहुन्थ्यो, भगवानलाई वैकुण्ठमा बस्ने इच्छा भएन, तत्कालै भगवान हरिको रूपमा अवतरित भएर गजेन्द्रको समीपमा आउनुहुन्छ। सुन्त सरस्युरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम् उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छान् नारायणाखिल गुरो भगवन् नमस्ते। त्यो आर्त भावले पुकार गरेको त्यो ग्राहलाई बचाउनको निमित्त भगवान हरि रूपमा आउनुभयो र सुन्दर तरिकाबाट त्यो गजेन्द्रको पुकारलाई सुनेर भगवान त्यहाँ हरिको रूपमा अवतरित भएर कृपा गर्नुभयो। जुन अहिले हामीले यहाँ जुन मन्त्रहरू सुन्यौँ, यो गजेन्द्र मोक्ष स्तोत्र भनिन्छ। गजेन्द्रद्वारा भगवानलाई प्रसन्न गराउनको निमित्त पुकार गरिएका स्तोत्रहरू हुन्। यी स्तोत्रहरूलाई हामीले पनि नित्य पाठ गर्यौँ भने भगवान पनि हामीलाई गजेन्द्रलाई जस्तै कल्याण गर्नको निमित्त आउनुहुन्छ। हामी गृहस्थले, हामी जो भगवानका भक्त छौँ, हामी भगवानको भक्तले नित्य बिहान यो गजेन्द्र मोक्षको स्तोत्रलाई पाठ गर्दा बडा राम्रो हुन्छ भनिएको छ। श्रीमद् भागवतको अष्टम स्कन्धको 3 अध्याय जो छ त्यसलाई गजेन्द्र मोक्ष स्तोत्र भनिन्छ। यो स्तोत्र हामीले पनि पाठ गर्नुपर्दछ। भगवानमा दृढ भक्ति लाग्छ हाम्रो पनि, भगवानमा अविचल भक्ति प्राप्त हुन्छ र त्यो भगवत धाम हामीलाई पनि प्राप्त हुन्छ। जसरी त्यो आर्त भावमा पुकार गरेको थियो गजेन्द्रले, त्यस्तै गरेर हामीले पनि भगवानसँग पुकार गर्नुपर्दछ। यसरी भगवानको पुकार प्राप्त भइसकेपछि भगवान आउनुहुन्छ, आफ्नो हातमा भएको सुदर्शन चक्र छोडिदिनुहुन्छ, त्यो गोहीलाई गएर लाग्छ र त्यो गोहीको मृत्यु हुन्छ। जुन गोही पूर्व जन्मको हुहु नाम गरिएको गन्धर्व थियो। आज पूर्व जन्ममा ऊ हुहु नाम गरेको गन्धर्व थियो। देवल नाम गरेको ऋषिको श्रापको कारणले गर्दाखेरि ऊ गोही बन्नु परेको थियो। त्यो गोही जो थियो पूर्व जन्ममा, त्यो हुहु नाम गरेको गन्धर्व, उसले ती देवल नाम गरेको ऋषिको पाउ तानेको रहेछ के। रिस उठेछ, कस्तो गोहीको जस्तो व्यवहार रहेछ तेरो, त पनि गोही बन्न परोस्।
श्राप दिनुभएको थियो। आज उनी देवल ऋषिको श्रापको कारणले गर्दा गोही बनेको थियो। पछि फेरि आशीर्वाद दिनुभयो, जति बेला भगवानको पर्स हुनेछ तेरो मुक्ति हुनेछ, भगवानको पर्स भएपछि तेरो मुक्ति हुनेछ। त्यही भएको हुनाले ऊ मुक्त भएर गयो। जुन हात्ती थियो, गजेन्द्र नाम गरेको हात्ती, त्यो हात्ती पनि पूर्वजन्ममा सुन्दर इन्द्रद्युम्न नाम गरेको राजा थिए। इन्द्रद्युम्न नाम गरेका राजा थिए। राजालाई यति घमण्ड भएछ कि अगस्त्य नाम गरेको मुनि उनको राज्यमा आउनुभएको, ब्राह्मण गुरुदेवको आगमनमा स्वागत सत्कार गर्नुपर्ने त्यो राजमहलमा बस्दाखेरि उसलाई यति घमण्ड भएछ, राजाको यति घमण्ड भएछ, ऋषिको अपमान गरेछ। ऋषिलाई स्वागत सत्कार गर्नुपर्ने त्यो कुनै पनि कर्म गरेनन्। आज अगस्त्य ऋषिलाई रिस उठ्यो, अरे दुष्ट, राजा भएर पनि यदि तैँले सन्तको सम्मान गर्न सक्दैनस्, गुरुजनको सेवा गर्न सक्दैनस्, घरमा आएका अतिथिलाई सम्मान गर्न सक्दैनस्, एक शब्द पनि बोल्न सक्दैनस् भने त त मत्त भएको रहेछस्, त मत्त भएको रहेछस्, त मत्त हात्ती बन्नु परोस्। जो मत्त हुन्छ नि, मदले मत्त हुन्छ नि, ऊ हात्ती बन्नुपर्छ। श्राप दिनुभएको थियो। आज त्यही श्रापको कारणले गर्दा गजेन्द्र हात्ती बनेर आएका थिए। आज भगवानको भक्ति थियो, भगवानको भक्ति भएको हुनाले भगवानको पुकार गरे, भगवानले उसलाई पनि आफ्नो पार्षद बनाएर त्यहाँबाट उद्धार गरिदिनु भयो। बोल भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी चौथो मन्वन्तरमा भगवानले हरिरूप धारण गरेर सुन्दर गजेन्द्रको रक्षा गर्नुहुन्छ। यसरी मन्वन्तर बित्दै जाने क्रममा जब छैठौँ मनु हुनुभयो, चाक्षुष मनु, त्यही चाक्षुष मनुको बेलामा समुद्र मन्थन भएको थियो। समुद्र मन्थन किन भयो त भन्दाखेरि कुनै एक समयको कुरा हो, दुर्वासा नाम गरिएका ऋषि बडा आनन्दले भगवती माताद्वारा प्राप्त भएको मालालाई लगाएर, माला लिएर स्वर्गतिर जाँदै हुनुहुन्थ्यो। भगवती माताले विशेष कृपा गरेर एउटा सुन्दर माला दिनुभयो, कौस्तुभ मणिको माला। दुर्वासा ऋषिले विचार गर्नुभयो, यस्तो सुन्दर माला त मलाई भन्दा पनि राजालाई सुहाउँछ। इन्द्रजी हामी सबैको राजा हुनुहुन्छ, स्वर्गको राजा हुनुहुन्छ, यो माला त मलाई भन्दा पनि इन्द्रलाई सुहाउँछ भन्ने विचार गरेर इन्द्रजीलाई लगेर लगाइदिनु भयो दुर्वासा ऋषिले। इन्द्रजीलाई पनि आफ्नो पद प्रतिष्ठाको घमण्ड थियो। दुर्वासा जस्ता ऋषिले आएर लगाइदिएको मालाको पनि उहाँलाई केही मतलब भएन। इन्द्रजीको आफ्नो वाहन ऐरावत हात्ती थियो, त्यो माला लगेर हात्तीलाई लगाइदिनु भयो। अब हात्तीको जात हो, पशु हो, कुन कहाँ लगाउनु पर्ने हो, के गर्नुपर्ने, उसलाई मती त हुँदैन। त्यो मालालाई तत्कालै सुँडले तान्यो, बटार्यो, भुइँमा फालिदियो। भुइँमा फालिदियो र गोडाले कुचिदियो। यो दृश्यलाई दुर्वासाजीले देख्नुभयो। दुर्वासाजीलाई कता कता मनमा लाग्यो, आज इन्द्रमा घमण्ड आएछ कि मैले राजा हो भनेर भगवती माताको प्रसाद पनि ल्याएर इन्द्रलाई लगाइदिएँ, तर त्यो इन्द्रले आफू घमण्डी भएर त्यो माला लगेर हात्तीलाई लगाइदिएको छ, हात्तीले त्यसलाई कुल्चिएर फालेको छ, आज भगवती माताको प्रसादलाई लत्याएको छ। हे इन्द्र, तिमी घमण्डी भएछौ, आजबाट तिमी श्रीहीन हुन परोस्। दुर्वासा ऋषिले श्राप दिनुभयो। दुर्वासाजी त्यहाँबाट जानुभयो। केही समयपछि इन्द्रजीलाई याद आयो, मैले त गल्ती गरेछु, मैले त गर्न नहुने काम गरेछु, ब्राह्मणको अपमान गरेछु, ब्राह्मणको अपमानको कारणले गर्दाखेरि म श्रीहीन हुने भएँ। गएर बृहस्पति गुरुलाई भन्नुहुन्छ, बृहस्पति गुरु पनि भन्नुहुन्छ, बाबु इन्द्र, तिमीले जुन घमण्ड गरेका छौ यो घमण्डको सजाय तिमीले भोग्नै पर्छ। मैले पनि तिमीलाई बचाउन सक्दिनँ। यदि आफ्नो शिष्य नै किन नहोस्, यदि गलत कार्य गरेको छ भने त्यसलाई दण्ड दिनै पर्छ। यो मेरो हो भनेर बचाउन थालियो भने त्यो पछि झन् उग्र हुँदै जान्छ के। आफ्नै सन्तान हो, आफ्नै सन्तानले पनि कुनै गल्ती गर्यो भने उसलाई दण्ड सजाय दिनुपर्छ। त्यो असली बाबा आमाको धर्म हो। होइन, ठिकै छ, मेरो छोरो त हो नि भनेर माया गर्दै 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 जानुभयो भने पछि झन् ठुलो अपराधी भएर निस्किन सक्छ के। एउटा बालक विद्यालयमा पढ्न जाने क्रममा एक दिन कलम चोरेर लिएर आएछ साथीको। पिताजीले देख्नुभयो, बाबु यो कलम कहाँबाट आयो? त्यो छोराले भन्यो, पिताजी मैले त मेरो साथीको चोरेर ल्याएको। पिताजीले गाली गर्नु भएन, स्याबास बाबु भनिदिनु भयो। किन अर्को किनिदिनु परेन आफूले। उसलाई लाग्यो चोरी गर्नु त राम्रो रहेछ। बिस्तारै बिस्तारै कपी कलम किताब हुँदै हुँदै ठुलो हुँदै हुँदै जाँदाखेरि यति ठुलो चोर भएछ, यति ठुलो चोर भएछ। एक दिन राज्य ढुकुटीबाटै चोरी गर्यो। राजाका सैनिकहरूले पक्रिए, लगेर राजाकोमा पुर्याए। फाँसी दिने बेला भयो, दण्ड सजाय फाँसी थियो, मृत्युदण्ड दिने बेला भयो। मृत्युदण्ड दिने बेलामा अन्तिम इच्छा सोधिँदो रहेछ। अन्तिम इच्छा सोधिने बेलामा त्यो बालकले भनेछ, त्यो चोरले भनेछ, मैले एकपटक मेरो बाबासँग केही वार्तालाप गर्न चाहन्छु। त्यहाँ बाबालाई बोलाइयो। बाबालाई बोलाइसकेपछि त्यो पुत्र, त्यो फाँसी चढ्नेवाला पुत्रले गएर बाबालाई एक चड्कन लगाएछ। बाबाको गालामा एक चड्कन लगाएछ र उसले भनेछ, आज यदि म यो फाँसीमा चढ्दैछु भने यसको दोषी म होइन, मेरो बाबा हो। आज मेरो बाबाको कारणले गर्दा म फाँसीमा चढ्नु परेको छ। कारण हिजो मैले पहिलो पटक त्यो कलम चोरेको बेलामा बाबु यो गलत हो भनिदिएको भए आज म यति ठुलो चोर बन्थिनँ। यदि यति ठुलो चोर हुन्थिनँ भने आज म अकालमै मर्नु पर्थेन। त्यही भएर सन्तानलाई दिने संस्कार भनेको बाबा आमाले नै हो। इन्द्रजीले जुन गल्ती गर्नुभएको थियो त्यसमा बृहस्पति गुरुले पनि सन्मति दिनु भएन। बाबु तिमीले गल्ती गरेका हौ, त्यसको फल तिमीले भोग्नै पर्छ, तिमीले भोग्नुपर्छ। त्यही भएको हुनाले तिमीले यही भोग्नुपर्छ। त्यही भएको हुनाले बाबु तिमीले यसको सजाय भोग्नेछ, यसको सजाय अवश्य तिमीलाई प्राप्त हुनेछ। सजाय भोग गराउनु भएको थियो। अब स्त्रीले हीन हुनुभयो, के गर्ने के कसो गर्ने, भगवानको पुकार गर्नुभयो। भगवानले अजित अवतार धारण गर्नुहुन्छ र देवताहरूलाई भन्नुहुन्छ, हे देवता हो, तिमीहरू अहिले श्रीहीन भएका छौ। श्रीहीन भएको हुनाले तिमीहरू कमजोर पनि भएका छौ, तिमीहरू बडा कमजोर भएका छौ। त्यही कमजोर भएको हुनाले यति बेला तिमीहरूभन्दा शक्तिशाली असुर भएका छन्, राक्षसहरू तिमीहरूभन्दा शक्तिशाली छन्। त्यही भएको हुनाले गएर सन्धि गर, राक्षसहरूसँग गएर सन्धि गर। कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो काम निकाल्नु छ भने शत्रुसँग पनि मित्रता कायम गर्नुपर्छ कि शत्रुसँग पनि सन्धि गर्नुपर्छ। अरयोपि हि सन्धेय सती कार्यार्थ गौरवे अहि मूषकवद्देवा ह्यर्थस्य पदवीं गतैः। तिमीलाई थाहा छ नि, ए इन्द्रादि देवता हो, एकपटक एउटा बाक्सामा, त्यो काठको बाक्सामा सर्पा परेछ के भित्र, सर्प त्यहाँ थुनिएछ। संयोगले मुसा पनि त्यहीँ थुनिन पुगेछ। संयोगले मुसा पनि त्यहीँ थुनिन पुग्यो। मुसाले देख्यो सर्पा, सर्पाले त मुसालाई खाइदिन्छ। बडा मुसा डरायो। सर्पाले त्यति बेला युक्ति लगाएछ। बडा भोकाएको थियो धेरै दिनदेखि, त्यो मुसालाई खान पनि सक्थ्यो, तर उसले युक्ति लगाएछ, अहिले मैले मुसालाई खाएँ भने यो बाक्साबाट निस्किने उपाय ममा हुँदैन। त्योभन्दा पहिला के गर्नु पर्यो, यो मुसासँग मित्रता कायम गर्नु पर्यो। डराएको मुसालाई गएर भनेछ, अरे मित्र नडराऊ, किन डराएको? अहिले मान्छेले यहाँ तिमीलाई र हामीलाई शत्रु शत्रु भनिदिएका छन्, वास्तवमा भन्यो भने तिमी र हामी त एउटै बाबाका सन्तान हौ नि, एउटै सन्तान हौ, दाजुभाइ हौ, आफ्नै दाजुभाइ हौ, आफ्नै दाजुभाइ हौ। बिस्तारै वंश बढ्दै जाँदाखेरि कता कता के के भयो, अनि हामीलाई परको भनिएको हो, हामी त एउटैका सन्तान हौ। अनि उसले भनेछ, अब तिमीले के गर भन्दा सर्पाले भन्यो, तिमीले यहाँ प्वाल पार, यो बाक्सामा प्वाल पार, अनि प्वाल परेपछि तिमी र म बाहिर निस्किनुपर्छ, अनि बाहिर पुगेर सबै सर्पालाई सबै मुसाहरूलाई भनिदिनुपर्छ, हामी अब मित्र भयौँ, कसैले कसैलाई नखाने, कसैले कसैलाई केही नगर्ने भन्नुपर्छ। सन्धि भयो। मुसालाई पनि हो जस्तै लाग्यो। सर्पाको उक्साहटमा आएर त्यहाँ प्वाल पार्यो। जब प्वाल पारेर बाहिर निस्किने अवस्था मिल्यो, सर्पाले विचार गरेछ, धेरै दिनदेखिको भोको छु, अब खानुपर्छ। मुसालाई च्याप्पा खायो, त्यहाँबाट माथि निस्केर आयो। जब आफ्नो काम पुरा भयो, मुसा पनि खाइदियो।
त्यस्तै गरेर देवता हो, अहिले तिमीहरू शक्तिले हीन भएका छौ, स्त्रीले हीन भएका छौ, त्यही भएको हुनाले के गर, गएर असुरसँग सम्झौता गर र समुद्र मन्थन गर। यसरी बताउनु भयो र भन्नुहुन्छ तिमीहरू जुन कर्म गर्न जाँदैछौ देवता हो, पहिला कुनै कर्म गर्नु छ भने त्योभन्दा पहिला त्यो कर्मको फलको आश चाहिँ राख्नु हुँदैन है। यदि तिमीहरूले कुनै काम गर्दैछौ, त्यो काम गरे बापत हामीलाई फलानो फल मिल्छ भनेर लाग्यो भने त्यो फल प्राप्त भएन भने बडा दुःख हुन्छ। कुनै पनि कामनाले हामीले केही काम गर्यौँ भने त्यो कामना पुरा भएन भने बडा दुःख हुन्छ के। त्यही भएको हुनाले जुन कुनै काम गर्नुभन्दा पहिला पनि आश नगरौँ। मैले यो काम गर्छु, यो कामको बदलामा मलाई यति मिल्छ, यो मिल्छ भनेर आश गर्यौँ भने त्यो आश अनुसारको फल आउँदैन। त्यो फल आएन भने बडा निराशा हुन्छ के। न भेतव्यं कालकूटाद् विषजलधि सम्भवात् लोभ कार्यो नभो जातो रोष कामस्तु वस्तुसु। लोभ नगर्नु, आकांक्षा नगर्नु, जे आउँछ त्यसलाई स्वीकार गर्नु है, जे पनि हुन सक्छ। यसरी भगवानले बताइदिनु भयो र असुरहरूसँग गएर सम्झौता गर्नुहुन्छ। सुन्दर मन्दराचल नाम गरेको पर्वतलाई मदानी बनाइयो। स्वयं कच्छप भगवान त्यो मदानीलाई लिएर समुद्रमा गएर बस्नुभयो त्यो मदानीलाई अडाउनको निमित्त। अनि त्यसपछि त्यहाँबाट सुन्दर तरिकाबाट बासुकी नागलाई नेती बनाएर समुद्र मन्थन प्रारम्भ गरियो। भगवान बाटो हुनुहुन्थ्यो, सबैभन्दा पहिला गएर मुखपट्टिको भागमा गएर बस्नुभएछ। मुखपट्टिको भागमा गएर भगवान बस्नुभयो। सबै देवताहरू पनि उतै गए, भगवानतिरै गए। यता असुरहरूले देखे कि सम्पूर्ण देवताहरू मुखपट्टिको भागमा गएका छन्। अब विपरीत बुद्धि हुन्छ क्या मूर्खहरूको, अरूले जे गर्यो त्यही राम्रो जस्तो सोच्छन् के। अरूले गरेको, अरूले जे लगाए त्यही लगाउनु पर्छ, अरूले जे खायो त्यही खानुपर्छ, अरूले जे गर्यो त्यही चाहिन्छ के। अरूको डाड गर्नेवाला हुन्छन् के। अभागीलाई केमा रिस उठ्छ भन्छन् नि होइन, खाने बेलामा रिस उठ्छ होइन, त्यस्तै भएछ। त्यो असुरहरूले भन्छन् अरे हामीलाई थाहा छैन, यो नागको हो कुनै सर्पको हो, पुच्छरपट्टिको भाग भनेको अशुभ हो, पुच्छरपट्टिको भाग हामीले समात्दैनौँ, हामी पनि अलिअलि वेद नीति पढेका छौँ, हामीलाई मूर्ख नसम्झिए हुन्छ। आफू चाहिँ गएर मुखपट्टि बस्ने, हामीलाई पुच्छरपट्टि छोडिदिने, हामी पनि कम्तीका छैनौँ, हामी मुखतिर बस्छौँ, हामी मुखतिर बस्छौँ, देवताहरू पुच्छारतिर बस्नुपर्छ है। यसरी भनिसकेपछि भगवानले चाहेको पनि त्यही हुनुहुन्थ्यो। भगवान फेरि सम्पूर्ण देवताहरूको साथमा पुच्छरपट्टिको भागमा आएर बस्नुहुन्छ र गएर असुरहरू मुखपट्टिको भागमा बसे। त्यहाँ समुद्र मन्थन हुन थाल्यो सुन्दर तरिकाबाट। समुद्र मन्थन हुँदै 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 जाने क्रममा सबैभन्दा पहिला हलाहल नाम गरेको विष प्राप्त भयो। हलाहल नाम गरेको विष प्राप्त भयो। त्यो विषबाट यति डराए सबैजना, अब संसार नै भस्म हुने हो कि, सबै डराए, हाहाकार गरे, चित्कार गरे। भगवान भोलेनाथको पुकार गर्दछन्, देव देव महादेव भूतात्मान भूतभावनः त्राहीन शरणापन्नम त्रैलोक्यादहनाद विषम। हे शङ्करजी, हे भोलेनाथ, हाम्रो रक्षा गर्नुहोस् प्रभु, हामी आपतमा परेका छौँ, यो विषले हामीलाई डराउनेवाला छ, हामीलाई जलाउनेवाला छ, प्रभु रक्षा गर्नुहोस्। सबै गए भोले भगवानको पुकार गरे। भगवान त कस्तो हुनुहुन्छ, भक्तको दुःख हेर्नै सक्नुहुन्न। भोलेनाथ भनिएको छ नि, त्यही भएर भक्तको दुःख हेर्नै सक्नुहुन्न। भन्नुहुन्छ देवता हो, यदि हजुरहरूको रक्षा हुन्छ भने म यो विष पिदिन्छु, तर एकपटक मेरी पत्नी सँगै छिन्, सोध्न त पर्यो नि। विवाह गरिसकेका पुरुषले कुनै ठुलो कामहरू गर्नुहुन्छ भने पत्नीलाई सोध्नुपर्छ अरे के। पत्नीको आज्ञा नलिकन गरियो र पछि काम बिग्रियो भने पत्नीले यति गाली गर्नुहुन्छ, खुच्चिम भयो मलाई सोधेको थियो र, मलाई भन्नु पर्दैन थियो, मलाई भने भए मैले कति राम्रो आइडिया दिन्थेँ भन्नुहुन्छ क्या, होइन त? त्यही भएर आमाहरूलाई नसोधिकन कुनै पनि काम नगर्नु भनिएको छ कि श्रीमानले श्रीमतीलाई सोध्नुपर्छ। शङ्करजीले पनि पार्वती मातालाई सोध्नु भएछ, देवी देवताहरू त विष लिएर आएका छन्, खा भन्छन्, खाइदिउँ त?
फेरि पछि तलमाथि केही भयो भने मेरो श्रीमानले विष खाएर मर्नुभयो भन्न पाइँदैन, तिमीलाई सोध्या छु। पार्वती मातालाई सबै थाहा थियो, आफ्नो श्रीमानको त्यो पराक्रम, भगवानको शक्ति मातालाई थाहा थियो। माता पार्वतीले पनि सन्मति दिनुभयो, पतिदेव खानुस् खानुस्, केही फरक पर्दैन, त्रिलोकको रक्षा हुन्छ भने हजुरले पान गर्नुहोस्। आज भगवान भोलेनाथले विचार गर्नुभयो, यो विष त मैले पान गरौँला, तर मेरो हृदयमा त भगवान राम बस्नुहुन्छ। यदि मैले त्यो विषलाई हृदयबाट तल पुर्याएँ भने मेरो भगवानलाई पोल्छ, यदि नखाउँ भने धरती नै सखाप हुन्छ। भगवानले त्यो सुन्दर विषलाई पान गर्नुभयो, केवल कण्ठसम्म मात्रै पुर्याउनु भयो, लगेर कण्ठमा राखिदिनु भयो। त्यहीँबाट भगवानको नाम नीलकण्ठ बन्यो। बोल नीलकण्ठ भगवानको, भक्तवत्सल भगवानको। भगवानले विष पान गर्दै हुनुहुन्थ्यो। त्यो विष पान गर्ने क्रममा अलिअलि छिटाहरू भुइँमा परे। त्यतिखेर त्यो बिच्छुहरूले, सर्पहरूले, विभिन्न त्यो हिंसक जन्तुहरूले त्यो पान गरे। ती जन्तुहरू आज पनि त्यो विषले युक्त भएका छन्। त्यो विष पान गर्ने क्रममा त्यो छर्किएको अलिकति तल झरेको त्यसलाई पिएका हुनाले उनीहरू पनि विषले युक्त भएका छन्। यसरी आज भगवान भोलेनाथले पहिलो रत्नको रूपमा जो हलाहल विष निस्कियो त्यो भगवानले पान गरेर सम्पूर्ण भक्तहरूको कल्याण गर्नुभयो। अनि सबै देवी देवताहरू आएर भगवान भोलेनाथको पुकार गर्छन्, वन्दन गर्छन्, प्रार्थना गर्छन्। बोलो भक्तवत्सल भगवानको। हामी पनि आउँ, भगवान भोलेनाथको पुकार गरौँ, प्रभु हजुरले त्यो विष पिएर हाम्रो रक्षा गर्नुभएको छ।
कैलाशैमा नि नारायण शिवजीको मालाई त नगैको लाल मोहनी। कैलाशैमा नि नारायण शिवजी मालाई त नगैको लाल मोहनी। ए हरि हरि मालाई त नगैको लाल मोहनी। समुद्र मन्थन गर्दामा फेरि निस्कियो कालकुट। समुद्र मन्थन गर्दामा फेरि निस्कियो कालकुट। शिवजी आई पिउन थाले भई नीलकण्ठ। शिवजी आई पिउन थाले भई नीलकण्ठ। कैलाशैमा नि नारायण शिवजीको ए समुद्र मन्थन नि नारायण गर्दामा फेरि नीति त नगैको लाल मोहनी। ए हरि हरि नीति त नगैको लाल मोहनी। कहिलेको घाम कहिलेको पानी कहिलेको असिना। कहिलेको घाम कहिलेको पानी कहिलेको असिना। देवतालाई भयो आरामदायी दैत्यलाई छुट्यो पसिना। देवतालाई भयो आरामदायी दैत्यलाई छुट्यो पसिना। समुद्र मन्थन नारायण गर्दामा फेरि नीति त नगैको लाल मोहनी।
तन्नि नारायण गर्दम।
ए कैलाशैमा नि नारायण शिवजीको माला त नगैको लाल मोहनी। ए हरि हरि मालाई त नगैको लाल
शंकर भगवानको, भोले भण्डारीको यसरी भगवानले रक्षा गर्नुहुन्छ।
जय, जय।
फेरि समुद्र मन्थन गर्दै जाने क्रममा कामधेनु प्रकट हुनुहुन्छ। कामधेनुलाई लगेर देवताहरूले राख्नुहुन्छ। त्यसपछि उच्चैश्रवा नाम गरेको घोडा निस्किन्छ, ऐरावत नाम गरेको हात्ती, कौस्तुभ नाम गरेको मणि स्वयं भगवानले धारण गर्नुहुन्छ। त्यस्तै गरेर कल्पवृक्ष स्वर्गको शोभा बढाउनको निमित्त लगिन्छ। अप्सराहरू स्वर्गमा जान्छन्। स्वयं लक्ष्मी देवी प्रकट हुनुहुन्छ, स्वयं भगवानले ग्रहण गर्नुहुन्छ भगवती मातालाई। त्यसपछि वारुणी नाम गरिएकी देवी जो मदिराको रूपमा प्रकट हुनुहुन्छ, असुरहरूले ग्रहण गर्छन्। त्यस्तै गरेर धन्वन्तरी भगवान जो हातमा अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। अब जब अमृत प्राप्त भयो, जुन प्रयोजनको लागि समुद्र मन्थन भएको थियो, के का लागि थियो? अमृत प्राप्त हुन्छ भनेर, अमृत ग्रहणको निमित्त भनेर समुद्र मन्थन भएको थियो। धन्वन्तरी भगवानले जब अमृत लिएर आउनुभएको, असुरहरूले देखे, त्यो अमृतको घडा लिएर भागेछ है। त्यो अमृतको घडा लिएर भागेछन्। भागिसकेपछि आपसमा झगडा गर्न थाले असुरहरू आफै आफै। बोल भक्तवत्सल भगवानको जय हो है। आपसमा झगडा गर्न थालेछन्। पहिला मैले खाने, पहिला मैले खाने, अहम पूर्वम अहम पूर्वम त्वम न त्वमिति प्रभो, मैले पहिला खानुपर्छ, मैले पहिला खानुपर्छ। आपसमा झगडा गर्न थाले। यता भगवान अचम्ममा पर्नुभयो, विचार गर्नुभयो, यी असुरहरूबाट अमृतको घडा खोस्नुपर्छ। यदि असुरहरूले अमृत पिए भने त अनर्थ हुन्छ, अजर अमर हुन्छन्, कहिले पनि धर्मको स्थापना हुँदैन। भगवानले विचार गर्नुभयो, सुन्दर मोहिनीको रूपमा भगवान प्रकट हुनुभयो। बोलो भक्तवत्सल भगवानको, मोहिनी रूपी भगवानको। चटक्क सुन्दर सुन्दरी बनेर भगवतीको रूपमा भगवान प्रकट हुनुहुन्छ। सबै ती असुरहरू त्यो अमृतको घडा लिएर भागिरहेका थिए। जब मोहिनीलाई देखे सबै टक्क उभिए के, सबैले मोहिनीलाई हेर्न थाले, सबै मोहित भए। मोहिनी मन्द मुस्कान दिँदै जानुहुन्छ, गएर असुरहरूलाई भन्नुहुन्छ, अरे वीर पुरुष, कहाँ हिँडेको, के गर्न हिँडेको? हजुरहरूको हातमा भएको के हो, मलाई दिन मिल्छ र? ती असुरहरू मोहित भएका थिए। देवी, यो त अमृत हो, आऊ तिमी हामीसँग, हामी तिमीलाई पनि अमृत पिलाउँछौँ। मोहिनी भन्नुहुन्छ, अरे असुर हो, त्यस्तो स्वार्थी बन्नुहुन्न। मेहनत गर्ने चाहिँ देवता र तिमीहरू दुवैजना भएर समुद्र मन्थन गर्यौ। अब अहिले त्यहाँबाट प्राप्त भएको अमृतलाई एक्लै लिएर भाग्न अलि सुहाउँदैन, यो त नीतिले पनि दिँदैन। के गर्छु भने मलाई तिमीहरूको साह्रै माया लाग्छ के, त्यही भएर यो अमृतको घडा मलाई देऊ, एउटा लाइनमा भगवानलाई राख्छु, एउटा लाइनमा तिमीहरूलाई राख्छु, अनि पहिला भगवानलाई दिन्छु, भगवानलाई चाहिँ माथि माथिको अलि पानी पानी दिन्छु, अब तल तल अलि बाक्लो हुन्छ, त्यो मोहीको के हुन्छ, मोही पार्दाखेरि मोही राखिन्छ नि, त्यो मोहीको माथि माथि चाहिँ पानी पानी उत्रेको हुन्छ, तल चाहिँ अलि बाक्लो बाक्लो रहेको हुन्छ नि। भगवानले पनि त्यसरी सम्झाउनु भएछ, मोहिनी रूपी भगवानले, तिमीहरूलाई बाक्लो बाक्लो खिलाउँछु, पहिला देवतालाई पातलो पातलो खुवाइहाल्छु, अनि बाँकी रहेको बाक्लो तिमीहरूले खाउला। ती असुरहरू मोहिनीको त्यो सुन्दरतामा मोहित भइसकेका थिए, हातमा भएको अमृतको घडा दिए। अब मोहिनी रूपी भगवानले पनि सबैलाई त्यो बाँड्दै जानुभयो, बाँड्दै जानुभयो। जब भगवानलाई एकपट्टि राख्नु भएको थियो देवतालाई, देवतालाई बाँड्दै बाँड्दै जाने क्रममा त्यहाँ एउटा दैत्यले देखेछ के, मय नाम गरेको दैत्यले। उसले विचार गर्यो, यो त सबै देवताले खाएर सक्ने भए हैन, यो अमृत जति त सबै देवताले खाएर सक्ने भए, हामीलाई त नबच्ने भयो। खुसुक्क त्यो सूर्य र चन्द्रको बिचमा आएर टक्क बसेछ। सूर्य र चन्द्रको बिचमा आएर बस्यो। भगवानले बाँड्दै बाँड्दै आउनुभएको थियो, त्यो असुरले पनि थापेर खाइहाल्यो। जब खान खोज्दै थियो, मुखमा पुर्याएको थियो, चन्द्र सूर्यले देख्नुभएको भनिदिइहाल्नुभयो, प्रभु यो त असुर हो, यो त देवता होइन। खाँदै थियो, भगवानले तत्काल आफ्नो सुदर्शन चक्र निकालेर उसको दुई भाग गरिदिनु भयो, शिर छेदन गरिदिनु भयो। तर अमृतको पर्श भइसकेको थियो, मरेन।
अमृत शरीरमा परिसकेको थियो, मरेन, गएर राहु र केतु बनेर बस्यो। अनि त्यो अमृत खाने बेलामा कुरो लगाउनेवाला त सूर्य र चन्द्र थिए नि। सूर्य र चन्द्रलाई भनेछ, हे दुष्ट हो, आज मैले पनि अमृत पुरा खानेवाला थिएँ, तिमीहरूले चुक्ली लगाएर मैले खान पाइनँ, हेर्दै जाओ, तिमीहरूलाई मैले बेला बेलामा आएर बडा दुःख दिन्छु, बडा कष्ट दिन्छु। आज त्यही राहु र केतुले बेला बखतमा त्यो औँसी पूर्णिमा पारेर सूर्य र चन्द्रमालाई ग्रहण लगाइदिन्छन् के। सूर्य चन्द्रमाको त्यो तेजलाई छोपिदिन्छन्, निस्तेज गराइदिन्छन्, दुःख दिन्छन्। यसरी अमृत बाँडेर मोहिनी पनि त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। देवताहरूलाई बडा रिस उठ्यो, देवताहरूसँग असुरहरूलाई बडा रिस उठ्यो। देवता र असुरहरूको युद्ध भयो। अमृत पिएर बलशाली भएका थिए देवताहरू, असुरहरू सबैलाई मारिदिए। त्यति बेला ती सम्पूर्ण राक्षसहरूको राजा थिए बलि, राजा बलि हुनुहुन्थ्यो। बलिलाई पनि मारिदिएछन्। राजा बलिलाई पनि देवताहरूले मारिदिए। अब असुरले रहित बनाइदिए। यता शुक्राचार्य गुरु हुनुहुन्थ्यो, मृत सञ्जीवनी विद्या थियो उहाँसँग। शुक्राचार्य गुरुसँग मृत सञ्जीवनी विद्या थियो। ती मरेका सम्पूर्ण असुरहरूलाई त्यही सञ्जीवनी विद्याद्वारा पुनः जीवित गराइदिनु भयो। पुनः जीवित गराइदिनु भयो र सुन्दर सुन्दर यज्ञ गर्नुभयो। अश्वमेध आदि यज्ञ गर्नुभयो, बडा ठुला ठुला यज्ञहरू गर्नुहुन्छ र पुनः फेरि ती असुरहरूलाई बलशाली बनाइदिनुहुन्छ। उता भगवान शङ्करजीलाई थाहा भयो कि फेरि शङ्करजी त त्यो विष खाएर विषले पोलेर त्यो विषको त्यो गर्मीलाई शान्त गर्नको निमित्त जब हिमालयतिर गएर बस्नुभएको थियो, कहीँ कहीँ कथा पनि आउँछ, त्रिशुली माताको जो उद्गम स्थल छ, त्यो उद्गम स्थलमा त्यो भगवानले विष सेवन गरेपछि भगवानलाई जो त्यो विषद्वारा अलिकति कष्ट भयो र गएर आफ्नो त्रिशूल प्रहार गरेर त्यहाँबाट गङ्गाजी प्रकट गर्नुभयो र त्यसले शान्त पार्नुभयो भन्ने कथाहरू पनि आउँछ, जसलाई हामी त्रिशुली गङ्गा पनि भन्छौँ। जुन गोसाइकुण्ड जुन क्षेत्र छ त्यसलाई हामी त्रिशुली गङ्गाको उद्गम स्थल पनि मान्दछौँ। त्यो हिमालयको क्षेत्रमा छ। भगवान गएर त्यहीँ बस्नुभएको रहेछ। तर भगवानले त्यो भगवानको त्यो भगवान विष्णुको मोहिनी रूपको दर्शन गर्न पाउनु भएनछ। पछि सुन्नुभयो, पछि सुनिसकेपछि ओहो प्रभु, हजुरले त मोहिनी बनेर सम्पूर्ण असुरहरूलाई मोहित गर्नुभयो रे, एकपटक हजुरको त्यो दिव्य रूप मैले पनि दर्शन गर्न पाएँ। भगवान भन्नुहुन्छ, प्रभु यो हजुरको लागि होइन के, त्यो रूप हजुरको लागि दिएन, त्यो त असुरहरूको लागि मोहित गराउन थियो कि। बोल भक्तवत्सल भगवानको। प्रभु हट नगर्नुहोस्, फेरि हजुर कतै त्यो मेरो मोहिनी रूप देखेर मैप्रति लाग्नुभयो भने माता पार्वतीलाई धोका हुन्छ। भगवानले ठट्यौली गर्दै भन्नुहुन्छ के, मेरो स्वरूप देखेर हजुर म पछि लाग्नुभयो भने माता पार्वतीलाई त धोका हुन्छ, त्यही भएर प्रभु छोडिदिनुहोस्, त्यो मोहिनी रूपको दर्शन गर्नु पर्दैन। भगवान भन्नुहुन्छ, प्रभु मलाई कृपा नगर्ने, मैले पनि त दर्शन गर्न पाउनु पर्यो नि। अरे हजुरले मलाई के सोच्नु भएको छ, त्रिलोकपति हुँ, आफ्नो इन्द्रियलाई निग्रह गर्न सक्छु, चिन्ता गर्नै पर्दैन प्रभु, तर एकपटक दर्शन त गर्छु। भगवानको वार्तालाप भइरहेको थियो, त्यति नै बेला भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान शङ्करजी यत्र तत्र खोज्नुहुन्छ, कहाँ जानुभयो भगवान, आफ्नो स्वरूपको दर्शन नगराउँदै भगवान त यहाँबाट अन्तर्ध्यान हुनुभयो। यत्र त्यत्र भगवानले खोजिरहनु भएको, अलिकति अगाडिबाट सुन्दर भेष धारण गर्नुभएको, सुन्दर गहना लगाउनु भएको, सुन्दर स्वरूप भएको, पाउजूको छम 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 बनाउँदै बनाउँदै सुन्दरी आउनुभयो। शङ्करजीले देख्नुभयो, शङ्करजीलाई थाहा छैन कि भगवानै हो। शङ्करजीले जब त्यो रूप देख्नुभयो, भगवान त यति मोहित हुनुभयो नि हजुर, यति मोहित हुनुभयो, म के गर्दैछु, कहाँ जाँदैछु, कसको पछि जाँदैछु, सबै बिर्सिनुभयो, त्यही मोहिनीको पछाडि लाग्नु भएछ। त्रिशूल झर्यो, डमरू झर्यो, सर्प झर्यो, नाग झर्यो, बाघको छाला झरिसक्यो, माता पार्वती पछाडि पछाडि बोलाउँदै हिँड्नु भएको छ, भगवानलाई थाहै छैन। भगवानको त्यो दिव्य स्वरूपमा यसरी मोहित हुनुभयो, यसरी मोहित हुनुभयो, भगवान त पछि पछि दौडिनु भयो। बोले शङ्कर भगवानको। सुन्दर भजनले पनि बताएको छ कि भगवान कसरी मोहित हुनुभयो भनेर, भगवानको त्यो मोहिनी रूपमा भगवान कसरी मोहित हुनुभयो त भन्दा
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटोमा गर्छन् मनका बात। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतुकै, भाङको गेडी कुटुकै शिव भूतुकै। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटोमा गर्छन् मनका बात। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतुकै, भाङको गेडी कुटुकै शिव भूतुकै। आहा कति राम्री देवी हेर न मैया देखियो, आहा कति राम्री देवी हेर न त्यहाँ देखियो। शिव शङ्कर भोलानाथको मनै लोभियो, शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतुकै, भाङको गेडी कुटुकै शिव भूतुकै। नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नाकको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्षै दिनै बिति गयो विष्णु नचिन्दा, वर्ष दिनै बिति गयो विष्णु नचिन्दा। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भूतुकै, भाङको गेडी कुटुकै शिव भूतुकै। एकै दिन बगैँचामा मोहिनी राम्री भेटी, एक दिन बगैँचामा मोहिनी राम्री भेटी, आउन देवी भनी छुँदा नारायण भइदिए, आउन देवी भनी जाँदा नारायण भइदिए।
भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
बोल शङ्कर भगवानको। पछि भगवान आफ्नो स्वरूपमा आउनुहुन्छ। भगवान शङ्करजीलाई लाज हुन्छ। भगवान शङ्करजी पुनः कैलाशतिर जानुहुन्छ।